सुनखरी एकाडेमीका भाइ बहिनीहरू यसरी वृक्षरोपणको लागि आउनु भएको छ। ल सेफ्टी फर्स्ट अरे नि त होइन। ल हेर्नुहोस्, यहाँ भाइहरूले त्यहाँबाट त्यो माथिबाट यसरी ढाड सड्किन्छ है भाइ बिस्तारै। हो अब ठेल यहाँ सबै
तपाईँ यहाँ एकचोटि मात्र आउनुभयो भने नि तपाईँ छक्क पर्नुहुन्छ कि हामीलाई कस्तो साह्रो हामीलाई राजनीतिको जड गाडेको रहेछ, हामीले विकास नदिने, विकास गर्नलाई नदिने यस्तो अवस्थामा पुऱ्याएको किन होला भनेर तपाईँ
हेर्नुहोस्, यो बगेको पानी र के अरे जवानी रोकिँदैन, सधैँ सदुपयोग गर्न सकियो भने हाम्रो चाहिँ नि उन्नति हुन्छ, प्रगति हुन्छ। आज युवा उमेर भइन्जेलसम्म हामीहरू नराम्रो कुलत खाएर हिँड्यो भने हाम्रो जिन्दगी बगेर यो यत्तिकै गएको छ, बर्बाद भएको जस्तै भएको छ।
पानी पनि जसरी बर्बाद।
हेर्नुहोस्, हामीले प्रयोग गर्न पाएको छैनौँ, यत्रो खोलाहरू बगेको छ। पानी खाँदाखेरि हामीले कति यो पानी हामीले प्रयोग गर्न पाए कस्तो हुन्थ्यो। पानी बगेर गएको छ हेर्नुहोस्, यत्रो जङ्गल, पट्यार जङ्गलमा होइन। सो हामीले विचार गर्नु पर्यो क्या साथीहरू, अगाडि बढ्नु छ भने हामीले केही गर्नुपर्छ।
धरानलाई
कसरी कुण्ठित पारेको रहेछ यो तपाईँहरूलाई मैले प्रमाण देखाएँ। यसरी हेर्नुहोस् कति छ रुखहरू, पातहरू यति धेरै छ है। ल यहाँ उता कालो यहाँ हाम्रो सुनखरी एकाडेमीका भाइ बहिनीहरू यसरी वृक्षरोपणको लागि आउनु भएको छ।
एकछिन खानु मन लाग्यो।
ल यसरी सबैजना आएको छ हेर्नुहोस्। यहाँ स्टुडेन्टहरू होइन, हामी यहाँ अहिले यहाँनिर तयारी गरिदिँदैछौँ। अब यहाँ नानीहरूले रोप्नको लागि सजिलो होस्, भाइ बहिनीहरूले रोप्नको लागि सजिलो होस् भनेर हामी यहाँ गर्दैछौँ। नानीहरूलाई पनि वृक्षरोपणको लागि विशेष सिकाउँदैछौँ हामीले। यहाँ हामी फाँड्दैछौँ पनि, यहाँ फाँडी पनि सक्यौँ, अलिकति निकै फाँडिसक्यौँ, देखिहाल्नु होला। अब यो स्टुडेन्ट हाम्रो भाइ बहिनीहरूले पनि यसरी मजाले सिक्नेछ, यसरी गरेछ। त्यो अन्य कता गयो होइन, देख्दै छुइनँ मैले ट्याक्कै, कहाँ गयो त? ल यसरी नानीहरूले रोप्दैछ है, यसरी खाल्डो खनेर रोप्ने कामहरू हुँदैछ, यसरी रोप्ने काम हुँदैछ। ल अझै गहिरो है, गहिरो रोप्नुपर्छ है। अझै गहिरो थुप्रै। ल यहाँ नानीहरूले सिधै हुन्छ यसरी गाड्नु त यसरी, अनि हल्लाउनु। भाइ बहिनीहरूले यसरी खेल्दैछ। अझै त्यहाँ, त्यहाँनिर गुड। त्यसरी राख्नु हुँदैन फेरि अहिले चाहिँ। अझै गहिरो खन्नुपर्छ। नानीहरूले सिक्दैछ नि है, मजाले नानीहरूले सिक्दैछ। अलिक टाढा टाढा जानुहोस् है। ल हेर्नुहोस् त, नानीहरूले पनि त्यो अब माटोलाई चिन्ने भयो। अझै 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 अझै। ल हेर्नुहोस् बिरुवा रोप्नु, अझै अझै गहिरो। त्यही उसले अम्लायो हुन्छ। ऊ यहाँनिर पनि खन्दैछ अर्को। यसरी यहाँ हामीले तयारी पनि गरिदिँदैछ है। देखिहाल्नुभयो, नानीहरूलाई सिकाउनुपर्छ। अब कति कुराहरू आउँदैन यिनीहरूलाई होइन, सिकायो भने राम्रो हुन्छ। ल यता बोलाउनु। ल त्यता पनि सबै भाइ तयारी हुँदैछ। यहाँ हाम्रो साथीहरू, मेरो आवाज मिडियाका हाम्रो दिपेश सर हुनुहुन्छ है। उहाँले धेरैभन्दा धेरै सचेतना हाम्रो यो ग्राउन्ड रियालिटी ग्राउन्ड र हाम्रो चाहिँ फिल्डमा आएर उहाँले धेरै सचेतना अभियान गर्नुभएको छ। यहाँ हाम्रो साथीहरू फाँड्दै हुनुहुन्छ यसरी। यो के को बिरुवा रोप्नु भएको? नानीहरूले ठिक गरेछ अब चाहिँ। ल ल माटो लाउनु, वरिपरिको माटो लाउनु पुरै। अझै माटो लाउनु होइन, अघि निकालेको माटो लाउनु नि, अघि निकालेको सिधा सिधा। ल यसरी।
ल हेर्नुहोस् कति आउनु ठुलो भएपछि भयो कि भएन हेर्नु ल। गहिरो खन्नुपर्छ है, गहिरो सिक्दैछ नि त, सबैजनाले सिक्ने हो नि त, एकैचोटि जान्दैन नि त, नानीहरूले सिक्दैछन् मजाले प्लान्टेसन गर्नको लागि। ल है साथी हो, अब म चाहिँ हाम्रो विकासको काम, विकासको निम्ति अगाडि बढ्ने हाम्रो प्रतिबद्धताको साथ म चाहिँ हाम्रो लोकेसन ठाउँमा आइपुगेको छु। हामी यहाँ आइपुगिसकेका छौँ। पाइप यसरी तान्दैछ। हामी एसपी कार्यालय पछाडि आइपुगेका छौँ। लगभग सबैजना साथीहरूले देखिहाल्नु भएको छ। अब हामी यहाँनिर एकजुट हुन्छौँ फेरि। अहिले म पहिलोचोटि यहाँ फर्स्टमा आइपुगेको छु आज चाहिँ है। म चाहिँ टाइम फुर्सद भयो भने आइहाल्छु है, किनभने हामी गरेर खाने हो, गर्नुपर्छ भन्ने मान्छे हो। यसर्थ यहाँ अहिले हामी सबैजना भेला हुनेछौँ। अहिले म तपाईँलाई देखाउँछु। यस ठाउँमै हामी भेला भएर फेरि हामी पाइप जोडेर विभिन्न ठाउँमा हामी तान्ने काम पनि गर्छौँ होइन। अब हामी विकासको लागि आएका छौँ। संसारले देखेको छ आज हाम्रा मेयर हर्क साम्पाङले यसरी जनताको निम्ति, हाम्रो विकासको निम्ति कसरी ढुङ्गा बोके, कसरी पाइप उठाए, कसरी चाहिँ यसरी आफ्नो ज्यानलाई पनि आफ्नो अप्ठ्यारो के अरे जोखिममा राखेर पनि पाइपहरू ताने, अम्लाहरू चेप्टाए होइन। त्यस कारणले गर्दाखेरि अब धरान साँच्चै नै मङ्सिर 4 पछाडि साँच्चै नै आज हामीले धरानलाई एउटा स्वतन्त्र विकासको निम्ति हामीले ओपन गर्नुपर्छ, खुल्ला हृदय राख्नुपर्छ। यस कारणले गर्दाखेरि अब हामीले मेयरले मात्रै होइन, हामी यदि हामी उम्मेदवार छौँ भने हामी पनि बोक्छौँ। हामी यो ठाउँको माटोको बाट उत्रेको मान्छे हो, यो ठाउँ विकासको लागि हामी अगाडि आएको मान्छे हौँ। यसर्थ म तपाईँहरूलाई के भन्छु भने हामी यो माटोबाट छुट्ने छैनौँ। सांसदै भए पनि हामीले के गर्छौँ भन्दाखेरि धरानको विकासको निम्ति हामी आउँछौँ र गर्छौँ, यहीँ रहन्छौँ। हामी यहीँबाट तपाईँको चाहिँ नि जनतालाई म्यासेज दिन्छौँ कि अब तपाईँको चाहिँ नि गएर सांसदहरू गएर भत्ता र खाने र भोट हाल्ने मात्रै र टेबल ढ्याकढ्याक गर्ने मात्रै होइन कि जनताको विकासमा पनि हामी प्रत्यक्ष रूपमा संलग्न हुन्छौँ, जनताको अगाडि आउँछौँ, जनतालाई विकासको निम्ति हामी जोड्छौँ, जनताको माझमा आउँछौँ भनेर हामीले खाएको कसम हामी पुरा गर्छौँ। तपाईँहरूले आउने दिन पनि देख्नुहुनेछ। हामीले गरेको प्रतिज्ञालाई, हामीले गरेको वचनलाई हामी कहिले पनि हामी चाहिँ नि नकार्ने छैनौँ र कहिले पनि हामी तोड्ने छैनौँ। यो तपाईँहरूले देख्नुहुनेछ। हामी अब देशको सुनौलो होइन यो इतिहास रच्ने हामीहरू चाहिँ नि अभियानमा छौँ र यो अभियान हामी पुरा गर्नेछौँ। धरानबाट अब पूर्ण रूपमा धरानबाट चाहिँ विकासको लहरहरू चलेर विकासलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी अगाडि बढाउनेछौँ। किनभने अब हामीले विकास गरेका छौँ। विकासलाई हामी जनताले यो पहिलो स्टेजको हामी 5 वर्षमा जनतालाई चाहिने कुनै पनि एउटा हाम्रो एउटा चाहिँ नि जसको आर्थिक कम भएको घरमा हामीले गएर एकैचोटि उसलाई म कार किनिदिन्छु, तिमीलाई म हेलिकप्टर चढाउँछु भनेर भन्नुहुन्न। किनभने उसको वास्तविक अब अवस्था के छ र उसलाई के को जरुरत छ त्यो दिनुपर्छ। यो देशको धरातलमा मैले टेकेर म भनिरहेको छु, यो माटोलाई होइन टेकेर भनिरहेको छु कि हाम्रो आवश्यकता के छ अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा, त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्ने हो। यो होइन कि हामी यस्तो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ भनेर चाहिँ हामीले चाहिँ ठुल्ठुलो कुरा गरेर होइन, हामीले विकासको निम्ति अब कुन चाहिँ तरिकाले गर्ने हो त्यो हामी तयारी गर्छौँ। किनभने पहिला थाहा छ विकास गर्नुको लागि हाम्रो देशमा अब पहिलो खुड्किलो, पहिलो गियर हाम्रो विकासको लागि धरानबाट जुन तरिकाले हामीले श्रमको अभियान सुरु गरेका छौँ, अब यहाँ सांसददेखि मन्त्रीहरू सबै एकजुट हुनेछ विकासको निम्ति। किनभने हामी विकासको लागि हामी अगाडि बढिसकेका छौँ। यसर्थ तपाईँहरूले के बुझ्नुहोस् भने अब हामी पछि हट्ने छैनौँ, यसलाई विकासको समृद्धितिर लानेछौँ। धरानबाट यो हाम्रो श्रम संस्कृतिको जुन विकास भएको आफ्नो ठाउँ आफै बनाएर यो ठाउँलाई पुनर्ता दिनका लागि हामी अगाडि बढेका छौँ। आउने मङ्सिर 4 मा हामी विशेष गरेर हामी प्रदेश सङ्घ र सङ्घमै हामीहरू उम्मेदवार रहनेछ र हामी यो देशको निम्ति हामी यो ठाउँबाट एउटा मोडल सिटी बनाएर हामी तपाईँलाई देखाउनेछौँ र यो तपाईँहरूले पनि आफ्नो ठाउँ ठाउँबाट चालु गर्नुहोस्। हामी विकास गर्दाखेरि अब हामी सबसे पहिला ठुलो कुरो धरानबाट भ्रष्टाचारको, गुण्डागर्दीको राजनीतिकहरू हामी अन्त गर्छौँ। किनभने हामी स्वतन्त्रको पछाडि हामी एकजना पनि हामीले गुण्डालाई पाल्नु पर्दैन, कार्यकर्ता पनि पाल्नु पर्दैन। हाम्रो न कार्यकर्ता हुन्छ न हाम्रो सङ्गठन, हामी के पनि हाम्रो कार्यकर्ता भने पनि जनता हो, हाम्रो सङ्गठन भने जनता हो। जनताले गरेर खान पाउने अधिकार उसको निष्पक्ष रूपमा
खान पाउने, बाँच्न पाउने अधिकार हामीले दिलाउँछौँ। त्यसका निम्ति हामी यहाँनिर सहजीकरण बाँच्ने गर्छौँ। आज जो जति कार्यकर्ता भएर पार्टीको पछि लागेर आफ्नो रोजीरोटी गरिराख्ने साथीहरू पनि अबको 5 वर्ष पछाडि पूर्ण रूपमा काम गरेर खाने एकदम सक्षम युवाहरू भएर जाग्नेछ। कुनै पनि पार्टीको कार्यकर्ता मात्रै भएर होइन, हामी चाहिँ अब सक्षम देशभक्ति, देशमै स्वरोजगार गरेर देशमै काम गरेर खान सक्छौँ भन्ने एउटा उदाहरण पनि हुनेछ। अब हामीले देखिरहेछौँ धेरै गुन्डागर्दी गर्नेहरू आज संसदहरूमा जाँदैछन्। आज हामीहरू यसको अन्त्यको निम्ति पनि धरानबाट हामी स्वतन्त्र उम्मेदवारहरू दिएका छौँ। तपाईँहरूलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। आउने दिनमा हामी साँच्चै नै यो देशलाई यसरी नै हामीहरू स्वतन्त्र गर्दै लानेछौँ। यसकारणले तपाईँहरूको साथ र सहयोग हामीलाई तपाईँहरूले दिनुहोस्। हामी अगाडि बढ्छौँ जनताको निम्ति होइन, देशको निम्ति, हितको लागि हामी सबै अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू अब यसका निम्ति चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँ हाम्रो अब साथीहरू आउने क्रम पनि सुरु भयो। हाम्रो दाइहरू आइपुग्नु भयो। ल, हाम्रो यहाँ दाजु आइपुग्नु भएको छ। दाजुको नाम सहित भनिदिनुहोस् दाजु।
म डिके राई, धरान 15 रालिता चोक राई।
हजुर हजुर। जस्तो अब यो जस्तो ठेक्का गुन्डागर्दी जुन तरिकाले हाम्रो पार्टीको कार्यकर्ताहरू पाल्नुपर्ने, चोक चोकमा, गल्ली गल्ली, टोल टोलमा पाल्नुपर्ने, पार्टीको राजनीतिक दलहरूले चाहिँ नि त्यो पाल्नुपर्ने, त्यसको संस्कारको अन्त्य गर्नको लागि के गर्नु पर्ला दाजु तपाईँको विचारमा?
अब यसको अन्त्यको लागि त अब जस्तै अब स्वतन्त्रको मुहिम चलेको छ एउटा होइन, अब यसै गरी निष्पक्ष होइन, घुसरहित होइन, यस्तो उम्मेदवार चाहिँ आउनु पर्यो होइन।
हजुर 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 हजुर
कुनै अब पार्टी सार्टीको अब त्यो भएन, हेरियो होइन, धेरै देखियो, लगाइयो, जिताइयो होइन, तर उनीहरूले केही पनि काम गरेनन् होइन।
हजुर हजुर
अब चाहिँ जस्तै हाम्रो चाहिँ मेयर साहब आउनु भएको छ, यस्तै भिजन भएका जाने नव युवाहरू चाहिँ स्वतन्त्रबाटै आउनु पर्यो।
हजुर हजुर हजुर
अब सबै कुरो चाहिँ स्वतन्त्रबाट नै सम्भव हुने रहेछ भन्नेको त यहाँ प्रष्ट रूपमा देखिराखेको छ होइन।
हजुर
अब यस्तै भिजन भएको चाहिँ नव युवाहरू चाहिँ अब आउने आगामी इलेक्सनमा, चुनावमा।
हो। जस्तो अब सांसदहरूले, अब हामीले मेयर साहबले, हाम्रो नगर पिताले आज यसरी पाइप बोकेको, ढुङ्गा बोकेको, दुनियाँ दिवाना गरेर जनताको आधारभूत आवश्यकताको लागि उहाँ अगाडि बढेको देख्दा अब यही चिजमा आज सांसद पनि यसरी नै मेयरको साथमा काँधमा काँध मिलाएर आउने स्वतन्त्रहरू आयो भने त्यसलाई कस्तो तरिकाले हेर्नुपर्छ होला तपाईँ?
ओके सर, एकदम स्वागत योग्य कुरो हो।
हजुर हजुर
आउनुपर्छ, आइनुपर्छ, ल्याउनुपर्छ, ल्याइनुपर्छ।
हो हो हो
हामी जनताको आत्मा हो होइन। सबै कुरो अब देखिहाल्यो, सबै यहाँभन्दा अगाडिका जानु सांसदहरू अब सबैको पार्टीगत।
हजुर हो
अब आउने
मङ्सिर 4।
मङ्सिर 4मा चाहिँ स्वतन्त्र रूपमा चाहिँ आउने चाहिँ उम्मेदवार चाहिँ हुनु पर्यो।
हजुर हजुर
अब यस्तै चाहिँ राम्रो भिजन भएको होइन, स्वतन्त्र रूपमा काम गर्ने, निष्पक्ष होइन, घुस नखाने,
हजुर हजुर जनताको घुस नखाने र यो माटोलाई छोएर कसम खाएर अगाडि बढ्नु पर्यो, घुस नखाने, यो नगर्ने होइन त?
ओके, त्यस्तो खाले मान्छे चाहिँ चाहियो हामीलाई।
हजुर हो। ल दर्शक हजुर
यसको लागि एकदम स्वागत छ।
साथीहरूले थाहा पाइहाल्नु भयो। हामी साँच्चै नै त्यो के छ भन्दाखेरि अब हामी विकास गरौँ, सांसद कोषबाट हामी पैसा ल्याउँछौँ। अब त्यो सांसद कोषबाट ल्याएर पैसा त्यसको लेखाजोखा राख्दैनन् पहिला कुरो, सरकारले पनि त्यसलाई छुट गरेको छ। अनि ती पैसा ल्याएर चाहिँ कार्यकर्ता पाल्ने, दुनियाँ गर्ने ठाउँमा बजेट दिने, त्यहाँबाट टोल टोलमा कता कता गर्ने। तर ती सबै कुरा के हो त भन्दाखेरि ती बजेटको मात्र 10-20% मात्रै विकास गरेको भए पनि धेरै हुन्थ्यो क्या। तर आज हामीले धरानबाट यो अभियान चलाएका छौँ कि अब धरानबाट स्वर्णिम एउटा युगको सुरुवात गर्नेछौँ कि हामी सक्षम पुस्ता थियौँ र यो सक्षम पुस्ता चाहिँ यो पुस्ता हो भनेर हामीहरू चाहिँ धरानबाट चाहिँ अब हामीले एउटा इक्जाम्पल, एउटा स्वर्ण अक्षरले चाहिँ हामी लेख्न गइरहेछौँ। त्यस कारणले गर्दाखेरि यो धरानबाट चाहिँ किन गर्नु पर्यो भन्दा यो धरान एउटा यस्तो इमान्दारी भुपूहरूको सहर हो नि, जसले चाहिँ आफ्नो जीव ज्यान दिएर पनि अर्काको देशमा पनि लडे आफ्नो देशलाई केही हुन्छ भनेर। तर त्यस कारणले गर्दाखेरि यसको सुरुवात हामी धरानबाट सुरु गरेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। मैले प्रदेश क को 1 को क क्षेत्र नम्बर 1 को कमा मैले दिएको छु सुनसरीको भने हाम्रा प्रतिनिधि सभामा दिने हाम्रो दिने पनि हुनुहुन्छ अनि हाम्रो खमा पनि दिने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो टिमलाई, सम्पूर्ण टिमलाई तपाईँले जिताउनु भनेको प्रत्यक्ष रूपमा धरानलाई अर्थात् यो धरान सुनसरी क्षेत्र नम्बर 1लाई तपाईँले भ्रष्टाचार होइन, तपाईँले व्यथिति, यहाँको विसङ्गति, गुन्डागर्दी, यी सबै कुराहरूबाट तपाईँ मुक्त हुनु हो, यहाँनिर तपाईँको चाहिँ विकास हुनु हो। यसर्थले तपाईँहरूलाई विभिन्न चिजको लालच राख्न सक्छ। आज लाखौँ मान्छेहरू चाहिँ नि के हो त भन्दाखेरि आज चाहिँ नि पार्टीहरूले यति मेरो भोट उति मेरो भोट भन्छ। कसैले पनि प्लिज
मागेर दिने चिज होइन है भोट चाहिँ। तपाईँहरूले काम हेर्नुहोस्, हामीलाई पनि भोट दिनुहोस् भन्दैन, हाम्रो काम र कर्तव्य हामीले के निर्वाह गरेको छौँ त्यो तपाईँले हेर्नुहोस्, हाम्रो पेजमा जानुहोस्, हेर्नुहोस्, तपाईँहरूले चित्त बुझ्यो भने दिनुहोस्। तर तपाईँले याद गर्नुहोस्, कसैलाई भोट माग्दैमा दिने कुरा होइन। त्यस कारणले यदि हामीले भोट मागेर दिन्छौँ भने त त्यसले त हामीलाई 5 वर्ष मगाउँछ, माग्ने बनाउँछ। अनि यदि कसै मान्छेलाई हामीले मागेर दिन्छौँ भनेदेखि चाहिँ त्यो मान्छे जहिले पनि दरिद्र हुन्छ। यो कुरा तपाईँले याद गर्नुहोस्। किनभने यदि कसैलाई मैले एउटा इक्जाम्पल जस्तै मैले कुनै माग्नेले आएर मलाई जहिले मैले पैसा दिइरहेको छु भने त्यो माग्ने आइरहन्छ, किनभने दिन्छ भनेर उसले आश गर्छ। तर दिँदै दिनँ भने त्यो त गरेर खान बाध्य हुन्छ नि। त्यस कारणले गर्दा हामी जनताले अब माग्ने नबनौँ, जनतालाई भोट दिएर भोट मागेर मात्रै भोट दिने चिज पनि होइन। यसर्थ तपाईँहरू सम्पूर्णलाई म के अनुरोध गरेँ भने यदि कसैले भोट माग्छन्, यतै फल्ना पार्टीको फल्नालाई यो चिन्हमा यो दिनुहोस् भन्दै माग्छ, अर्कोले यसलाई यसमा हामीलाई दिनुहोस्, सबै मिलेर खानेहरू, सबै चाहिँ च्यानल मिलाएर खानेहरू। यस कारणले गर्दा एकचोटि यो देशमा सम्पूर्ण जनताहरू मिलेर धराने जनताले एउटा मेसेज दिनुपर्छ कि अब आउने चुनावमा हामी एक भएर लाग्नुपर्छ। यो देशको विकासको लागि, यो समृद्धिको लागि, यो माटोको लागि, यो भूगोलको लागि हामी जातिभन्दा माथि, धर्मभन्दा माथि र जाति भाषा र तपाईँको चाहिँ नि हाम्रो के अरे योभन्दा अलिकति माथितिर रहेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी अगाडि बढ्नु पर्यो। यदि हामीहरू यो चिजबाट हामी मुक्त भयौँ भने हामी साँच्चै नै हामीहरू अगाडि बढ्नेछौँ। हामीहरू चाहिँ नि अगाडि बढेर हाम्रो देशलाई समृद्धि बनाउँछौँ। यो स्वर्णिम युगको सुरुवात धरानबाट भएको, सबै धरानबाट चाहिँ धरानबाट भएको चाहिँ विश्वले नेपाली भाषीहरूले चिनेका छन्। यसर्थ हामी यहाँ सुरु गरेका छौँ। तपाईँहरूले साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा गर्नुहोस्, तपाईँहरू आफ्नो काममा रहनुहोस्, व्यस्त रहनुहोस्, बिजी रहनुहोस्, तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनुहोस्, तपाईँहरूको कामलाई अगाडि बढाउनुहोस्, इमान्दारी रहनुहोस्। हामी देशको लागि तपाईँहरू जस्तै इमान्दारी साथ हामी अगाडि बढ्छौँ। त्यसको निम्ति तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ। तपाईँले हामीले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। धरानलाई एउटा स्वर्ण अक्षरमा लेख्नका निम्ति हामीले इतिहास बनाउनको लागि यसपालिको मङ्सिर 4 मा चाहिँ हामी अगाडि बढौँ र धरान सचेत नागरिक हो भनेर जस्तो एउटा दिल्लीमा शिक्षित सहरले कसरी छिटो विकास गर्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ, त्यस्तै हामीले पनि यो धरान एउटा शिक्षित सहर जहाँ चाहिँ हरेक मान्छेहरू चाहिँ नि शिक्षित छन्, सबै कुराहरू सामाजिक सञ्जालबाट हेरेका छन्, बुझेका छन्। तपाईँले सेयर गर्नुहोस्, चाहिँ नि हाम्रो पेजहरूलाई लाइक गर्नुहोस्। यो त्यसो गरेर तपाईँ अगाडि बढ्नुहोस्। आउने दिनमा हामीहरू चुनाव चिन्ह हाम्रो ढिलो आउँछ, तर पनि तपाईँहरूले बुझ्नुहोस् कि हाम्रो ढिलो चुनाव चिन्ह आए पनि सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर तपाईँले बुझ्नुहोस्। हामी आउनु भ्याएनौँ भने नि हामी काममा छौँ, तपाईँहरूको विकासको निम्ति हामी व्यस्त छौँ। हामी आउने त आउने कोसिस गर्छौँ, तर पनि तपाईँले यो नबुझ्नुहोस् ल हामी कामबाट गरेर आउने हो, कामबाट देखाएर आउने भएकोले गर्दा तपाईँले हाम्रो कामलाई मूल्याङ्कन गर्नुहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय नेपाल।
वृक्षरोपण र खोला चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि नि हेर्नुहोस् है साथीहरू, जस्तो हामीले खाने पानीको यो खर्दुको सिरान हो, माथि टपमा हो, यो माथि ठुलो जङ्गल छ है, हेर्नु होला यहाँ माथि धेरै ठुलो जङ्गलहरू छ, त्यता पनि जङ्गलै जङ्गल छ, ठुलो जङ्गल छ होइन। पानीहरू कसरी कुद्छ त भन्दा यसरी हेर्नुहोस् ल, यो यता मुनि तल हेर्नुहोस् त, यसरी रुखै जामै छ यो यसरी होइन। हामी वास्तवमै गरिब होइनौँ क्या। यो पानी भनेको पेट्रोल भन्दा महँगो चिज हो, तर हामीले यसलाई सदुपयोग गर्न जानेनौँ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त ल, यो रुखको मुनि यत्रो यो झ्याउ मुनितिर यसरी पानी बगिरहेको छ। रुख हुँदाखेरि यस्तो हुन्छ। ल हेर्नुहोस्, हामीले तल तल हेर्नुहोस् त कति नाश गरेको छ मान्छेले, विनाश गरेर पानीको स्रोत सुकायौँ भने हामीलाई पानीको अभाव भयो। हेर्नुहोस् सबैजना देख्नुहोस् त ल, त्यसरी हामी अगाडि बढ्नु पर्यो। यदि हामीले आउने दिनमा चाहिँ स्रोतलाई चाहिँ तलैसम्म यसरी नै वृक्षारोपण गर्दै जाने, सबै सुरक्षित गर्ने। यो रुख सबभन्दा बेसी यो के हो भन्दाखेरि पानीको राख्ने, यो पानीको मुहानमा हुने, यो जहिले कहिले सुक्दैन होइन, यसले पानी फ्याँक्छ, पानी बग्नु दिँदैन, बगरबाट ढुङ्गाहरू बगाउनु दिँदैन, अनि यो पानी साङ्लो बगिरहन्छ। ल हेर्नुहोस्, त्यता हेर्नुहोस् त ल, तपाईँहरूले कस्तो लाग्छ तपाईँहरूले विचार गर्नुहोस्। हामी एकदमै देशलाई हामी बनाउन चाहन्छौँ। अब सबभन्दा पहिला कुरो हामी खानेपानीलाई प्रबन्ध मिलाउनुपर्छ, त्यस्तो पानीको स्रोतलाई हामीले बचाउनुपर्छ है। ल हेर्नुहोस् त यहाँ माथि कस्तो छ। तपाईँहरूले जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट राख्नुहोस्। मेरो पेज समिर तामाङ ड्रास्टिक चेन्जेसलाई तपाईँहरू फलो गर्नुहोस्, लाइक गर्नुहोस् होइन। अब हामीहरू युवाहरूको काँधमा आयो है देश बनाउने। यस्ता बगेर गएर पानी यहाँ हेर्नुहोस् त, यत्रो खोला पानी बगिरहेछ, साङ्लो पानी हामीहरूलाई पानीको प्याकप्याकी पारेको छ। ल हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् ल स्रोत हेर्नुहोस् ल, यो खोला यत्रो खोला बगेर आएको छ। ल हेर्नुहोस् यो
यो मुनि ल गाइस, ल हेर्नुहोस् साथीहरू, यस्तो छ हेर्नुहोस् ल, यस्तो जङ्गललाई यताबाट उताबाट सबै छेकेको छ होइन, ढाकेको छ भनेको पानी कति सफा छ ल हेर्नुहोस्। माकुराको जालोहरू छ हेर्नुहोस् होइन। यसरी तपाईँको चाहिँ नि पानीलाई स्रोत यो माथि माथि हो, यो मान्छेहरू तलबाट अलिक आउनु छोडेको, पहिला अलिक यहाँ विनाश गर्थ्यो अरे, यहाँतिर आउँथ्यो, यहाँ खान्थ्यो भन्थ्यो हो रहेछ, यहाँ अलिअलि छ पहिला, तर अहिले त अब यसपालिदेखि त पूर्ण रूपमा ब्यान्ड गरेको छ। यहाँ जो कोही छिर्नै पाउँदैन, किनभने आँपगाछीमा तपाईँहरूले देखिहाल्नु भएको छ, त्यहाँ हाम्रो नगर प्रहरी राखेका छौँ हामीले होइन। अब त्यस्तै गरेर देशलाई सुरक्षित राख्ने, देश बनाउने जिम्मेवारी हेर्नुहोस् ल, यति मजाले रुखहरू छ, यो झ्याउलाएको रुखहरूबाट जति पानी सबै यसरी तल सोसेर तल जमिनमा जान्छ। यो पानीले हामीले तल तल पुगेपछि खान पाइन्छ होइन। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ल, यस्तो पानीको स्रोत हुँदा हुँदै हामीलाई पानीबाट जहिले तहिले अभाव हुनुपर्ने, करोडौँको पानीको बिल तिर्नुपर्ने, त्यो समस्या हामीले दूर गर्नु पर्यो। हेर्नुहोस् ल, जङ्गलै जङ्गलबाट हेर्नुहोस् त ल, जङ्गलको बिचबाट तपाईँ उँभो छिर्ने ठाउँ पनि पाउनुहुन्न, त्यति जङ्गल राम्रो छ। यसलाई यसरी नै जोगाएर राख्ने, मान्छेहरू आउनु नदिने, पानीको स्रोतलाई चाहिँ नि सुरक्षित राख्ने हो भने पानी कति गर्छौँ हामीले। ल हेर्नुहोस् साथीहरू, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू अगाडि हामी मिलेर अगाडि बढ्नुपर्छ। अब एकचोटि देशलाई समृद्धि बनाउनुपर्छ, हामी अगाडि बढ्छौँ, तपाईँहरूले जनता हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, जनताको नेतृत्व जनताले गर्नुपर्छ, हामी अगाडि बढौँ र विकासको लागि हामी अगाडि बढौँ। साथी हो, तपाईँलाई कस्तो लाग्छ यस्तो पानीको स्रोत? तपाईँ यहाँ एकचोटि मात्र आउनुभयो भने नि तपाईँ छक्क पर्नुहुन्छ कि हामीलाई कस्तो साह्रो हामीलाई राजनीतिको जड गाडेको रहेछ, हामीले विकास नदिने, विकास गर्नलाई नदिने यस्तो अवस्थामा पुऱ्याएको किन होला भनेर तपाईँ आफै छक्क पर्नुहुन्छ। किनभने हाम्रो विकास हामीले गर्न चाहेर पनि के हो त भन्दाखेरि चाहिँ विकास हुन पाएको छैन साथी हो। त्यस कारणले गर्दाखेरि अब हामी एकजुट हौँ, देशलाई अब हामी सक्षम पुस्ता हौँ भनेर इतिहासमा हामीले कोर्ने दिन आइसकेको छ। अब हामीहरू युवाहरू जागौँ, हरेक युवाहरूले आँट गर्नुहोस् होइन। यो आँट गर्नुभयो भने मात्रै पनि धेरै कुराहरू हुन्छ। आउने दिनमा हेर्नुहोस्, हामी इतिहास रच्ने, हाम्रो यो पुस्ताले इतिहास रच्नुपर्छ, रचौँ, हामी अगाडि बढौँ। हेर्नुहोस्, यो बगेको पानी र के अरे जवानी रोकिँदैन, सधैँ सदुपयोग गर्न सकियो भने हाम्रो चाहिँ नि उन्नति हुन्छ, प्रगति हुन्छ। आज युवा उमेर भइन्जेलसम्म हामीहरू नराम्रो कुलत खाएर हिँड्यो भने हाम्रो जिन्दगी जसरी बर्बाद हुन्छ। यो पानी पनि बगेर यो यत्तिकै गएको छ, बर्बाद भएको जस्तै भएको छ। हेर्नुहोस्, हामीले प्रयोग गर्न पाएको छैनौँ, यत्रो खोलाहरू बगेको छ। पानी खाँदाखेरि हामीले कति यो पानी हामीले प्रयोग गर्न पाए कस्तो हुन्थ्यो। ल हेर्नुहोस्, जङ्गलभित्र पानी बगेर गएको छ, हेर्नुहोस् यस्तो जङ्गल, कटिहार जङ्गलमा होइन। सो हामीले विचार गर्नु पर्यो क्या साथी, अगाडि बढ्नु छ भने हामीले केही गर्नुपर्छ। आउने दिनमा हेर्नुहोस् ल, यसरी जङ्गलहरूबाट बगेको छ, तल हामीले देख्छौँ सबै पहिरो गएको छ, सबै यसरी ढुङ्गा काट्यो भने सबै जान्छ नि त। यहाँ हेर्नुहोस् त कस्तो रोकिएको छ, हेर्नुहोस् रुखपातहरू कसरी बसेको छ। ल हेर्नुहोस् त, यसरी जोगाउँ है हामी सबैजनाले। अब हामी अगाडि बढौँ, किनभने विकास हामीले गर्नुपर्छ है, विकास गर्ने हाम्रो काँधमा आएको छ। सो साथीहरूलाई म भन्छु, अब हामी परिवर्तन हौँ, हामी पुरानै तरिकाले नसोचौँ। हाम्रो स्रोत साधनलाई चाहिँ नि इकोनोमिक तरिकाले जति सक्दो स्रोतलाई साधनलाई प्रयोग गरेर हामी अगाडि बढौँ, वृक्षहरू रोपौँ, नकाटौँ, यसरी जङ्गलहरू जोगाउँ। यो जङ्गलहरू तपाईँ आएर लाइभ हेर्नुभयो भने तपाईँलाई अचम्मै लाग्नेछ। त्यस कारणले गर्दा हामीले जङ्गल जोगाउनु जरुरी छ, अनि मात्रै पानीको स्रोत जोगिनेछ। हस् त, यो भन्दै तपाईँलाई भन्न चाहन्छु र अन्तिममा मेरो पेजलाई तपाईँले फलो गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँहरूले को सम्बन्धमा हामीले धेरै कुराहरू गर्नु छ। सो हामीको यो इन्फर्मेसन तपाईँलाई सूचना जानेछ होइन, त्यस कारणले गर्दा तपाईँहरूले लाइक गर्नुहोस्, फलो गर्नुहोस् है त। ल साथी हेर्नुहोस्, यति मजाले धरानलाई कसरी कुण्ठित पारेको रहेछ यो तपाईँहरूलाई मैले प्रमाण देखाएँ। यसरी हेर्नुहोस् कति छ रुखहरू पातहरू यति धेरै छ है। ल यो बिजुलीको तार तान्दैछौँ हामीहरू, यो पाइप जोड्नको लागि युज हुने पाइप हो यो। पानी यो संसारमा नि सबभन्दा ठुलो कुरो जनशक्ति भनेको यस्तो चिज हो। कुनै पनि काम गर्दाखेरि क्या मान्छेको धेरै जनशक्ति छ भने विकास गर्नु सबभन्दा छिटो हुन्छ। यदि यो कुरा ठेकदारलाई दिने भने जुन हामीले अहिले 10 इन्चको पाइपमा सुम्निमा ट्याङ्कीलाई लाउँदैछौँ त्यो 3 वर्ष लाग्छ क्या, किनभने जनशक्ति नभएपछि चाहिँ
एकदमै गाह्रो हुन्छ, किनभने 4-5 जना मान्छेले गर्ने र 4500ले गर्ने धेरै फरक परे जस्तै नि। हाम्रो विकास त्यस्तो हुन्छ। हामी अहिले यहाँनिर लामोभन्दा लामो यो तार तान्दैछौँ। यो तार चाहिँ हामी जहाँ जहाँ पाइप जोड्छौँ त्यहाँसम्म करिबन यो 3 किलोमिटरको लामो होला। हामी यो तान्छौँ, यो पाइप जहाँ जहाँ जान्छ त्यता त्यता तान्दै उता लाने गर्छौँ। सबैजनाले यसरी गऱ्यो भने सहज हुन्छ नि त होइन विकासमा। यहाँ अहिले हामीले थुपार्दैछौँ। अब यसरी लामो पाइपलाई तान्दै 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 लान्छौँ हामी यसरी। विकास भनेको यसरी हो साथी हो। हामी विकासको काम गर्ने हो क्या। हाम्रो आधारभूत विकास भनेको स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत, रोजगार, बासको व्यवस्था पहिलो गियर कुनै पनि देशको विकासको लागि। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति हामी पहिलो नम्बरमा सारा जनता जुट्नुपर्छ एकचोटि। जब यी सबै मान्छेलाई घर घर चाहिँ टर्दैन भने, घर घर चाहिँ मान्छेको चाहिँ आफ्नो दैनिकी छाकै टार्नु साह्रो छ भने त्यो मान्छेलाई के को राजनीतिक चेतना हुन्छ? न त उसलाई देशप्रतिको जिम्मेवारी नै वहन गर्ने मौका हुन्छ। मन भएर पनि हुँदैन क्या, किनभने उसलाई खानु, स्वास्थ्य, शिक्षा, नानीहरूलाई पढाउनु होइन, त्यो नै उसलाई चाहिँ यो हुँदैन। ग्यारेन्टी नभएपछि कसरी गर्न सक्छ? सक्दैन नि त। ल हेर्नुहोस्, हामीले यति टाँग्यौँ, यो देख्नु होला यसरी होइन, यो विकास तार टाँग्यौँ नि हामीले यसरी। अब हामी उता तान्छौँ, उयो आउँछु म ल। अब यसरी विकास गर्नुपर्छ सबै जनता मिलेर। यसरी जानुहोस् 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 है, यसरी हामी जनता अब जानुहोस् जानुहोस् यसरी गर्छौँ। यहाँ हेर्नुहोस्, हाम्रो देश अब कसैले बनाइदिएला, चाइनाले बनाइदिएला, अमेरिकाले, इन्डियाले ऋण दिएर बनाउला। यस्ता यस्ता खालका घटिया बुद्धि भएपछि देश बन्छ कतै? चाइनाबाट ऋण ल्याएर, इन्डियाबाट ऋण ल्याएर मागेर देश बनिन्छ भन्नुहोस् है साथी हो। मागेर देश बन्छ यार, मागेर कोही धनी भएको देख्नु भएको छ? माग्नेको हैसियत के हुन्छ यार, काम गरेर खानु परेन है। अब हाम्रो पहिलो गियर यही हो, खानेपानी, स्वास्थ्य, शिक्षा हामीले अगाडि बढाउँछौँ यो विकासको निम्ति। ल हेर्नुहोस्, एकजुट हौँ। अब यी मङ्सिर 4 मा चाहिँ हामी सारा कुराहरू अन्त्य गर्नुपर्छ। स्वतन्त्र युवाहरू, नेपालभरिका युवाहरू जाग्नुपर्छ। एकचोटि राजनीतिक दलका ती सम्पूर्ण जुन चाहिँ कार्यकर्ताहरू भएर आफ्नो रोजीरोटी चलाएर हिँडिरहेको छ, उनीहरूलाई एउटा सबक सिकाउने पनि दिन आउँदैछ। यदि हामीले सिकायौँ भने उनीहरू काम गरेर खानेछ क्या, किनभने अब नेताहरू सबैले आफू आफू काम गरेर खायो, हामीहरू अब छैन, हामीसँग बजेट आउँदैन, के आउँदैन, हामी जितिनौँ भन्छ, जनताले हामीलाई रिजेक्ट गर्यो भन्छ। त्यस कारणले गर्दा रिजेक्ट गरौँ। युवाहरूलाई जो पार्टीमा आबद्ध हुन्छ साथी हो, एकचोटि देशप्रति सोचौँ। यो 5 वर्ष हेरेर हेर्नुहोस्, हाम्रो देशलाई विकासमा हामीले अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अगाडि बढाउँ युवाहरू। यो 10 mm को पाइप भनेको यो खोला छ नि, यो खोलाको आधी जति झनै पानी आउँछ क्या। यत्रो पानी यदि हामीले पानीको ट्याङ्कीमा लायौँ भने झराने जनतालाई 7-8 महिना पानी प्रशस्त हुन्छ, यो खोला सुक्दैन त्यतिन्जेलसम्म। पछि पनि सानो पानी त रहन्छ, तर के भन्दाखेरि त्यत्रो करोडौँको बिल हामी बचाउन सक्छौँ। त्यो पैसा हामीले स्वास्थ्य, शिक्षा, हाम्रो होइन नानीहरूको स्कुलहरू यस्तो स्तरोन्नति गर्नका लागि हामी प्रयोग गर्न सक्छौँ। साथी हो, तपाईँहरूको विचार के छ? मेरो page Samir Tamang drastic changes सबैजनाले लाइक गर्नुहोस्, फलो गर्नुहोस् होइन। तपाईँहरूले गर्नुभएको त्योद्वारा पनि म धेरै कुराहरू तपाईँलाई जानकारी गराउँछु। अब हाम्रो देश बनाउने अभिभारा हामीसँग आइसकेको छ, हामी अगाडि बढौँ है। ल, त्यो तान्नुको लागि ल्याउनु हो। ल ल, सबैजना स्वतःस्फूर्त हेर्नुहोस्, हामीलाई तलब भत्ता लिएन होइन त, हामी तलबले हो त, हामी आफ्नो देश आफै बनाऊ होइन त,
होइन, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ र आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै हो, एउटै त हो होइन।
आफै बनाऊ। अब बनाऊ हो। ल हेर्नुहोस्, त्यस कारणले गर्दा हामी अगाडि बढिसकेका छौँ भने अब विकासको निम्ति। अब हामीहरू यो 5 वर्ष चाहिँ अब ती कार्यकर्ताहरू जो खालि पार्टीको पछि लागेर होइन टोल टोलमा घुमिहिँड्नेहरूलाई हामीले एकचोटि काम गरेर खाने बनाउँ होइन। यसपालि चाहिँ हामीले त्यसको अन्त्य गरौँ मङ्सिर 4 पछाडि चाहिँ।
त्यही त। हजुर हजुर,
अब जनताले
साथी हो भनिहाल्यो नि, अब मङ्सिर 4 पछाडि अथवा अहिले अब काम गर्नु आउँ साथी हो, श्रमदान गरौँ, आफ्ना ठाउँ आफै बनाउँ, धरानको लागि एक दिन दुई दिन श्रमदान गरौँ, केही फरक पर्दैन। तर घरमा बसेर के अरे एउटा कुनामा बसेर फेसबुक स्ट्याटस लेख्नु चाहिँ अलिक राम्रो कुरो चाहिँ होइन है साथी।
के लेख हो। दाइ, तपाईँलाई एउटा कुरा भन्छु कि म, हामीले गरेको श्रम संस्कृति जुन हाम्रो अभियान मेयर साहबले गर्नुभयो, सुरुवात गर्नुभयो होइन, उहाँको भनाइ चाहिँ मान्छेहरू धेरै मान्छेहरू यस्तो छन्, म उहाँको 99% समर्थक हुँ होइन, तर उहाँले चाहिँ धेरै लेख्छ धेरै बोल्छ, त्यस कारणले गर्दा म उहाँलाई मन पर्नु छोड्यो, उहाँको काम ठिक लाग्नु छोड्यो भन्ने कति जायज कुरा होला भन्नुहोस् त।
हजुर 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 हजुर। होइन, कसरी जायज छैन त।
99% कसैलाई पास गराएर अनि 1% भएन भनेर फेल गराउनु मिल्छ?
हजुर हजुर, त्यो त मिल्दैन, त्यो त 100% मिल्दैन।
त्यो कस्तो व्यक्तिले त्यसो गर्छ होला भन्नुहोस् त?
अब त्यो चाहिँ अब हाम्रो मेयर साहेबको स्ट्याटस नबुझ्ने मान्छेले चाहिँ हो त्यो।
हो
अलिकति घुमाएर स्ट्याटस बुझौँ न, हामी हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियान जस्तै उहाँले गर्नुभयो।
हो
उहाँ फेसबुकबाटै आउनुभएको हो होइन, फेसबुकबाटै अभियान चलाइराख्नु भयो हजुर।
हो अनि हो चलाइरहनु भएको छ,
तर त्यो कुरा चाहिँ बुझ्नु पर्यो क्या मान्छेले, बुझ्दै बुझ्दैन।
बुझ्नु।
अनि हर्क साम्पाङले त यस्तो भन्यो है भनेर भन्ने होइन।
हो हो
तर आउँ यहाँ काम गरौँ, फिल्डमा काम गरौँ, अनि कुरा अब कामै भएन भने, काम गरेन भने त्यस पछाडि कुरा काटौँ न होइन।
हो अनि
अनि अहिले काम गरिरहेछ, अब धरानकै मान्छेले हो धेरै कुरा काट्ने, म यसो विचार गर्छु होइन। धरान बाहिर मान्छेले त काटेको छैन।
धरानमा त वाइ वाइ गरिरहेको छ नि, वाह गरिरहेको छ सबैजनाले होइन।
हजुर हजुर। अनि किनभने पार्टीको साथीहरूले चाहिँ म के भन्न चाहन्छु भने, साथी हो अहिले एक दुई दिन होला तिमीहरू पार्टीको के अरे झोला बोकेर हिँड्ने, पछि फेरि हर्क साम्पाङकै खुट्टामा चाहिँ के अरे पढ्नु नपरोस् भन्छु म चाहिँ, यो भन्न चाहन्छु होइन।
अनि चाहिँ सुध्रिनु पर्यो, अब युवाहरू सुध्रिनु पर्यो, काम गरी।
सुध्रिनु पर्यो, त्यो पार्टी मात्रै पार्टीमा पनि जाँदा के फरक पर्दैन, तर हर्क साम्पाङले एक दुई दिन सघाउँ भन्ने कुरो चाहिँ के हो त साथीहरूले।
जस्तै अब दाइको शुभ नाम के पर्यो दाइ?
तर के भन्छ भने अब मेरो चाहिँ मर्दन राई हो होइन।
जस्तो त दाइ अब यहाँ युवाहरू धेरै युवाहरू पार्टीका युवाहरू साथीहरू, मेरो साथीहरू धेरैजना साथीहरू होइन, म त अब पार्टी हामी भएनौँ होइन, धेरै साथीहरूको यहाँ आउने चाहना हुँदो रहेछ, तर पार्टीले स्पष्टीकरण सोध्ने कारवाही गरिहाल्दो रहेछ।
हजुर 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 हजुर
त्यस्तो कारवाहीमा परेका व्यक्तिहरू यहाँ 15-20 जना आएको छ क्या।
हजुर।
ती व्यक्तिहरूलाई तपाईँ कसरी ढाडस दिनुहुन्छ, कसरी उहाँलाई सुझाव गर्नुहुन्छ?
त्यो त अब पार्टीले कारबाही गरेर आएको मान्छेले चाहिँ म के भन्नु चाहन्छु भने, साथी हो पार्टीको पछि मात्रै लागेर नहिँड्नु होइन, एउटा देशको अभियान के अरे स्वतन्त्रहरूलाई साथ दिउँ जाउँ। त्यो पार्टी त आफ्नो ठाउँमा छ, तर होइन, तर तपाईँहरू अब तपाईँहरूले पार्टीलाई कारबाही गरेर तपाईँहरू आउनु हो भने त्यहाँ उहाँहरूले चाहिँ म धन्यवाद दिन चाहन्छु।
हामी welcome गर्छौँ, विकासको लागि स्वागत होइन।
हामी welcome गर्छौँ, विकास गरौँ, अझै हामी एक भर धराने जनता अब स्वतन्त्र, अब स्वतन्त्रमा चाहिँ हामी यो के अरे यो काम गरिरहेछौँ नि, यो योजना काम गरिरहेछौँ, हामी एक भर अगाडि बढौँ न होइन।
हजुर
किन पार्टी त हामीले पनि खोल्नु सकिन्छ, किन सकिँदैन?
सकिन्छ हो त्यो त।
तर हाम्रो खोइ पार्टीहरूले हाम्रो धरान बनाएको चाहिँ खोइ त कति वर्ष भयो त?
खोइ त हो नि, खोइ त है।
यो त धेरै पहिला पहिला बनेकोदेखि त हाम्रो धरान त खोइ त। अब हेर्नुहोस् न, इटेरीकै कुरा गरौँ, इटेरी हामी यो धरानमा बसेकोदेखि केही पनि थिएन।
अनि कहाँ पुगिसक्यो? थिएन थिएन।
त्यहाँ एउटा सानो एउटा के अरे होइन गाडी पूर्व पश्चिम दक्षिण जाने एउटा सानो सानो घरहरू थियो। अहिले इटेरीले कसले भेट्छ?
अनि
धरानले टपेर कहाँ पुग्यो इटेरी?
हरेक कार्यालय, सरकारी कार्यालयहरू सबै सारेर लग्यो हाम्रो यहाँको।
तर त्यही त सारेर लगिसक्यो। अब हाम्रो धरानमा एउटा मालपोत कार्यालय भएको पनि पर के अरे पानमारा पुगिसक्यो।
अब अनि अनि पानमारा
त्यहाँ बोलौँ न, किन हाम्रो किन त्यस्तो नगरौँ साथी? त्यो पार्टीले कारबाही गर्यो भनेर चाहिँ हुपलेस नहौँ होइन, आउँ काम गरौँ, आफ्नो आफ्नो ठाउँ आफ्नो देश आफै बनाऊ भन्न चाहन्छु भाइ म चाहिँ।
हो हो विकास हो आफै बनाऊ एकदम। हस् ल, धेरै धेरै धन्यवाद दाइ।
हस् त, धन्यवाद।
हामी अब अगाडि बढ्छौँ। थाहा पाइहाल्नुभयो, भिडियो लामो भयो तैपनि तपाईँहरूले हेरिदिनु भयो होइन। अब हामी देश बनाउने, अब युवाहरू हामी जाग्नु पर्यो क्या, सबै ठाउँबाट जाग्नुपर्छ है। देशलाई समृद्धि बनाउनका लागि हामी जनताले साथ दियौँ भनेर साथ यति मात्रै हो। यो 5 वर्ष तपाईँहरूले एकचोटि विश्वास गर्नुहोस् न, यो 5 वर्षभित्रमा हामी धेरै चिज विकास गर्छौँ क्या। त्यस कारणले गर्दाखेरि यसको निम्ति हामीसँग इमान्दारीको राजनीति गर्ने मात्रै नभएर हो क्या, इमान्दारी छैन नि त। बेइमानीहरू यता गर्यो उता गर्यो, एउटाले अर्कोलाई कारवाही गर्ने कुनै वाला छैन है। मिलेरै खाने, मिलाएरै धुत्ने, जता पनि है आफू चाहिँ नि माथि ढुकुटीमा बस्ने, ढुकुटी चाहिँ नि रित्याउने सिद्ध्याउने, ऋण काटेर हुन्छ कि खरबौँ ऋण काटेर हुन्छ कि जनताको टाउकोमा बोकाएको छ बोकाएको छ। यो पाराले कहाँ देश चल्छ त हौ? सो साथी हो, हामी अगाडि बढौँ। मेरो यो पेजलाई लाइक गर्नुहोस्, समिर तामाङ ड्रास्टिक चेन्जेसलाई तपाईँ लाइक गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी यो मङ्सिरमा एकदम एउटा धरानलाई हामी स्वर्ण अक्षरमा लेख्ने हामी अभियान छ। तपाईँले साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ। तपाईँको साथ र समर्थन हामीलाई सधैँ रहन्छ। हामी इमान्दारीको साथ तपाईँको सामुमा आएर हामी फेरि आउँछौँ।
जसरी हामी चाहिँ यो ठाउँलाई छोड्ने छैनौँ, यो ठाउँमा आएर जनताको समस्यालाई हामी अगाडि बढाएर लानेछौँ। र यहाँ हाम्रो प्रतिनिधि सभाको लागि हाम्रो तर्कबहादुर मगर उहाँ आउनु भएको छ, इन्जिनियर तर्कबहादुर मगर। उहाँले जुन डिजाइनहरू अहिले जति पनि यो सर्वे गरिराख्नु भएको छ, अब यो देशको सर्वे गर्ने विकास गर्ने पनि हामी जस्तो युवालाई जिम्मेवारी दिनु पर्यो होइन त।
हजुर हजुर, एकदमै अहिलेको समसामयिक एउटा माग पनि त्यही हो।
ल हजुर,
हामी जस्तो युवाले चाहिँ देशलाई नेतृत्व गर्नु सकेन भने यो देश चाहिँ एकदमै धरापमा परिसकेको भन्ने हामीले सबैले जानिसकेका छन्, बुझिसकेका छ। त्यसले गर्दाखेरि हामी जस्तै युवाहरूको चाहिँ यसरी नै हामी चाहिँ हात खुट्टा मुख दिमाग सबै कुरो चल्ने गरी हामी चाहिँ यो काम गर्नुपर्छ, विकासको कामहरू।
काम गर्नु। यस, हस्, धन्यवाद तपाईँलाई। हामी यसरी फेरि पाइप यसरी
धन्यवाद।
ओह्रालोमा हामी लड्छौँ, जाने हो, ठेल्दै जाने हो नि
देखिहाल्नुभयो सबै कुराहरू। हामी लामो भिडियो भयो, सरी, तपाईँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल गए ल
हस् त, thank you, take care. अब हामी देश बनाउँछौँ, हामी देश विकासको लागि हामी अगाडि बढ्नेछौँ।
ठेल्दै ठेल्दै जाउँ, ठेल्दै भाइ।
धन्यवाद।
यहाँले पाइप ठेल्ने काम हुँदैछ। यो अब तल खोलासम्म लानुपर्ने छ यहाँबाट। अब यसरी ल जाँदैछ जाँदैछ। ल है ल, हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू एक्स ब्रिटिस। ल ठिक छ, केही फरक पर्दैन।
अलिकति ल्याउन, अलिकता अलिकता अलिकता
हजुर अहिले यताबाट लिएर आउँ त। यहाँ पाइप यसरी गुडाउँदैछ।
अलिकता है, यहाँबाट
अब ठेल्यो ठेल्यो।
निकालौँ न यार,
ल ल जाने जाँदै गर्छ, अब कहाँसम्म पुग्छ त्यहाँबाट फेरि ठेल्दै जानुपर्छ। स्टेप स्टेप हाल्दै हाल्दै नडराइ कि त्यहीँ हाल्दै। अब यो तल पुऱ्याउनु पर्ने हो, निकै तल खोला छ, निकै माथि आइसकेको छ। जाँदैछ, निकै तलै जान्छ बिस्तारै बिस्तारै। ल यसरी गयो गयो, निकै तलसम्म गयो। ल
एकछिन बिस्तारै
ल छ हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूले। सेफ्टी फर्स्ट अरे नि त होइन। ल हेर्नुहोस् यहाँ भाइहरूले त्यो चाहिँ यहाँबाट यो माथिबाट यसरी हो। चलो चलो ल यसरी कहाँ गयो गयो, निकै तल छन्। हो ढाड सड्किन्छ।
भनेर राख है केटा, भनेर राख है।
हो ढाड सड्किन्छ है भाइ बिस्तारै। हो अब ठेल। यहाँ सबै एक पोजिसन भएछ नि त। हो गयो अब चाहिँ। ल ल ल माथिबाट खाना खाना भन्दै यस्तै।